नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ एक कलाकार दम्पतिसँग र उहाँहरू हुनुहुन्छ शाश्वत आले मगर र रम्भा श्रेष्ठ। चाङ्गाथली पानीटङ्की ललितपुरमा साराज आर्ट ग्यालरी सञ्चालन गरेर उहाँहरूले आफ्नो आर्टलाई बिक्री वितरण गरेर आय आर्जन गरेर स्वरोजगार बन्नुभएको छ र आउनुहोस् आजको कार्यक्रममा हामी उहाँहरूलाई स्वागत गरौँ। शाश्वतज्यू र रम्भाज्यू, यहाँहरूलाई सफल इलममा स्वागत छ।
नमस्कार म्याम, धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
शाश्वतज्यू, यहाँबाटै कुराकानी सुरु गरौँ।
हजुर हजुर
पृष्ठभूमिको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँले फाइन आर्टबाट ग्रेजुएसन गर्नुभएको छ।
हजुर हजुर।
त्यस पछाडि म आर्टिस्ट नै बन्छु अथवा मैले फाइन आर्टमै ग्रेजुएसन गर्छु भनेर चाहिँ यहाँले कहाँबाट सोच्नु भएको, कसरी आयो यहाँको?
अब वास्तवमा भन्ने हो भने चाहिँ अब भनौँ न, जब म स्कुल पढ्दै थिएँ, अब स्कुल पढ्ने क्रममा चाहिँ अब मैले भनौँ न इन्टर स्कुल आर्ट कम्पिटिसनहरू हुन्थ्यो। अनि त्यो हुने क्रममा चाहिँ मैले प्रायः जसो त्यो कम्पिटिसनमा भाग लिँदा प्रायः जसो प्रथम श्रेणी पनि हासिल गरेको थिएँ त्यतिखेर। अनि हाम्रो सरहरूले पनि मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि आर्टमै लाग, आर्टमा लाग, तिम्रो करियर यसमै छ, फ्युचर यसैमा छ भन्नुहुन्थ्यो। अनि उहाँको इन्सपिरेसनबाट पनि यो फिल्डमा आए जस्तो लाग्छ होइन। अब यही फिल्डमा आउनु कारण चाहिँ मेन त अब ममा एउटा भनौँ न अब त्यो जन्म सिद्ध भनौँ न अब आएको जस्तो लाग्थ्यो, किनकि मलाई स्कुलमा पनि खालि आर्ट मात्र गर्नु मन लाग्ने थियो क्या। अनि खालि स्कुलमा गएँ आर्ट गर्नु मन लाग्ने, अनि कलेजमा आउँदाखेरि पनि आर्ट गर्छु कि भन्ने त्यो सोचेको थियो। प्यारेन्ट्सबाट त्यस्तो चाहिँ थिएन।
आर्टको पनि विभिन्न विधा हुन्छ, त्यो विभिन्न विधामध्ये पनि तपाईँको विधा भनेको चाहिँ क्यानभास पेन्टिङ।
हजुर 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 हजुर।
अथवा क्यानभास पेन्टिङ भनेपछि त्यतिखेर तपाईँ कस्तो किसिमको पेन्टिङहरू गर्नुहुन्थ्यो
क्यानभास पेन्टिङमा चाहिँ प्रायः जसो म रियलिस्टिक पेन्टिङहरू गर्थेँ। अब हजुर सानैदेखिको त्यही गर्थेँ।
सानैदेखिकै?
अनि अब पछि चाहिँ अब भनौँ न अब कलेजको क्याम्पस भनौँ न अब ललित कला क्याम्पसमा जोइन गरेँ। अनि त्यो जोइन गर्ने क्रममा चाहिँ प्रायः जसो चाहिँ मलाई ल्यान्डस्केप भनौँ न प्रायः चाहिँ एकदम मलाई मनपर्ने, अब भन्छ नेचर, एकदम नेचर, यो प्रकृति नै मलाई एकदम मनपर्ने भएर म प्रायः जसो चाहिँ प्रकृतिकै प्रायः जसो पेन्टिङ गर्ने गर्छु, क्यानभासमा उतार्ने गर्छु प्रकृतिले।
प्रकृतिलाई?
हजुर हजुर, त्यही भएर म चाहिँ प्रायः रियलिस्टिकै गर्छु प्रायः।
उहाँ चाहिँ पढेर पनि एकाडेमिक होइन शिक्षा प्राप्त गरेर पनि आर्टिस्ट बन्नुभयो, तर तपाईँलाई चाहिँ म आर्टिस्ट बनाउँ अथवा म कलाकार बनाउँ, म पनि क्यानभास पेन्ट, तपाईँको पनि विधा क्यानभास पेन्टिङै हो अहिले, कसरी तपाईँलाई चाहिँ त्यो चिजले इन्सपायर गर्यो?
उहाँको आर्टहरू बजारमा बेच्नलाई चाहिँ हेल्प गर्थेँ। अनि उहाँको मार्केटमा चाहिँ धेरै डिमान्ड हुन्थ्यो। अनि धेरै पिसहरू अर्डर आउँदाखेरि, जस्तो 100 पिस अर्डर आउँदाखेरि मुस्किलले उहाँले चाहिँ 25 जति पुर्याउनुहुन्थ्यो। त्यही पनि बिहानदेखि घोटेर गरिराख्नुहुन्थ्यो क्या। अनि मैले सोचेँ कि उहाँलाई हेल्प गरेर मैले पनि केही हेल्प गरेर धेरै पो पिस निकाल्न सकिन्छ कि भन्ने मैले सोच्थेँ। अनि उहाँलाई हेल्प गर्दा गर्दाखेरि मलाई पनि कलरहरू मिक्स गर्न त्यो सबै आएको थियो। अनि मैले चाहिँ म आफ्नै सिग्नेचरको निकाल्छु, यही ल्यान्डस्केपमा म आफ्नै सिग्नेचरको निकालेर पेन्टिङहरू बेच्छु भन्ने सोचेँ। अनि मान्छेहरूले चाहिँ आर्ट महँगो छ, नेपालीहरू चाहिँ प्रायः जसो आर्ट महँगो छ, हामीले किन्न सक्दैनौँ भन्ने सोच राख्नुहुन्थ्यो। मैले चाहिँ सस्तोदेखि पनि गऱ्यो भने सबैको घर घरमा पुग्न सक्छ, आर्ट त सोख राख्न त सबैलाई इच्छा हुँदो रहेछ, तर किन्नलाई चाहिँ महँगो लाग्दो रहेछ मान्छेहरूलाई। मैले चाहिँ सस्तोदेखि नै सुरु गऱ्यो भने सबैको घरमा पुग्थ्यो कि जस्तो विचार आउँथ्यो कि मलाई। अनि मैले सस्तोदेखि नै गरौँ भनेर गर्न लाएँ। गर्दा गर्दा राम्रो भयो। अनि डिमान्ड पनि मार्केटमा अर्डरहरू आउन लाग्यो। अनि म गर्दै गएँ,
16 वर्ष भयो कमर्सियली तपाईँले गर्न थाल्नुभएको, भनेपछि यो कहिलेदेखि चाहिँ तपाईँको कमर्सियली बेचेर जाउँ अथवा बिक्न लाग्यो, यसबाट मैले यति पाउँछु पनि भन्ने यहाँलाई लागेको थियो?
हजुर हजुर। अब हाम्रो अर्डर आउँदाखेरि चाहिँ प्रायः जसो ग्यालेरीको काम गर्थेँ मैले। अनि उहाँबाट चाहिँ धेरै धेरै अर्डर आउने क्या, धेरै धेरै अर्डर दिनु अगाडि नै उहाँले अग्रिम बुकिङ, मेरो चाहिँ ठमेल, स्वयम्भू, भक्तपुरबाट आउँथ्यो।
कहाँबाट आउँथ्यो अर्डरहरू चाहिँ?
अनि त्यो अग्रिम नै बुकिङ गर्नलाई उहाँले एडभान्स दिनुहुन्थ्यो। अनि त्यो गर्ने क्रममा चाहिँ अब भनौँ न धेरै धेरै पिसहरू अर्डर आउँदाखेरि चाहिँ मैले टाइम नै दिन नसक्ने, बनाएर उहाँलाई दिनै नसक्ने अवस्थामा थिएँ। अनि मेरो मिसेसले पनि अनि हेल्प गर्दै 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 लगेर चाहिँ आज यो ठाउँमा आइपुग्यो भनौँ न।
हेल्प गर्थेँ।
अब
तपाईँको पहिलो पेन्टिङ बेचेर तपाईँले अर्न गर्नुभएको अनुभव चाहिँ साझा गरिदिनुहोस् न।
यस्तो म्याम, अब पहिला पहिला हाम्रो आर्ट एक्जिबिसन गर्दाखेरि प्रायः जसो अब जति पनि हुनुहुन्थ्यो त्यो आर्ट लभर्सहरूले मेरो पेन्टिङ एक्जिबिसनमा पनि किन्नको लागि एकदम इच्छुक हुनुहुन्थ्यो। तर पनि मैले आर्ट चाहिँ बेचिनँ। आर्ट एक्जिबिसन गर्दा त्यो गरेको जुन आर्ट चाहिँ मैले बेचिनँ। पछि अनि मैले चाहिँ अब सामान्य आर्टहरू चाहिँ ग्यालरीमा बेच्ने क्रममा चाहिँ मैले जम्मा बेचेको भने सानो पेन्टिङको 800 रुपियाँमा बेचेको थिएँ म्याम।
पहिलो पेन्टिङ
हजुर, त्यो पेन्टिङ बिक्री हुँदा म साह्रै खुसी पनि थिएँ, किन भन्दाखेरि जो सानो, हजुर त्यो चाहिँ माउन्टेनको थियो म्याम, सानो अनि माउन्टेनको थियो भनौँ न, जस्तो नेपाललाई जुन चिनाउने एउटा रिप्रेजेन्ट गर्ने एउटा माउन्टेन अनि त्यस्तै याकहरू थियो होला जस्तो लाग्छ मलाई।
के को पेन्टिङ थियो त्यो? त्यसले तपाईँलाई खुसी दियो अनि तपाईँलाई कन्फिडेन्स पनि दियो कि आर्ट हुन्छ नि, अब आर्टिस्ट बनेर त पेट पाल्न पनि गाह्रो हुन्छ भन्ने पनि एउटा म्यासेज थियो कि त्यतिखेरको समयमा, अथवा अहिले पनि आर्टिस्ट बनेर सकिन्छ र भन्ने हुन्छ नि, सफिसियन्ट अर्निङ गर्न सकिन्छ भन्ने आउँछ कि?
हजुर सकिन्छ म्याम। अब यस्तो छ, पहिला पहिला सुरुमा हामीलाई पनि त्यस्तो लाग्थ्यो क्या, अब यो पेन्टिङ बेचेर हामीलाई कहाँ गाह्रो हुन्छ, कसले लिइदिन्छ र पेन्टिङ धेरै महँगो पर्छ भन्ने चाहिँ धेरै यो जति पनि यो कला प्रेमीहरूले चाहिँ किन्दाखेरि एकदम महँगो पर्छ भन्ने जस्तो सोच हुन्थ्यो। अनि हामीले पनि कहाँ लगेर बेच्ने भन्ने हुन्थ्यो, सर्भाइभ हुन त गाह्रै हुन्छ जस्तो लाग्थ्यो। तर जब मैले त्यो 800मा बेचेँ नि, मेरो पेन्टिङ जस बिक्री चाहिँ हुँदो रहेछ है भन्ने कुरो त्यो इन्सपिरेसन इन्करेजमेन्ट हुन्छ नि, त्यो आत्मबल आत्मविश्वास प्रेरणा मिल्यो क्या। अनि त्यसबाट झन् आर्ट गर्छु, अब एउटा सट्टा म दुईवटा बेच्छु भन्ने मेरो चाहिँ त्यो एउटा माइन्ड मेकअप हुँदै गएर अनि बेच्दै पनि लगेँ। त्यसबाट चाहिँ इन्सपिरेसन मिल्दै गयो म्याम।
त्यतिखेर तपाईँको बिहा भइसकेको थियो? उहाँले त्यसरी कमर्सियली बेचिराख्दाखेरि चाहिँ
भर्खर भर्खर बिहे भएको थियो म्याम।
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
हाम्रो 16 वर्ष भयो।
त्योभन्दा अगाडि त तपाईँ स्टाफ नर्स हुनुहुन्थ्यो क्यारे, पेसा नै चेन्ज गरिदिनु भयो।
हजुर।
तपाईँ त विदेश पनि बसेर आउनुभएको त।
हो म्याम, म यो नर्सिङ फिल्डमा चाहिँ मैले 6 वर्ष काम गरेँ। भैरवा मेडिकल कलेजमा चाहिँ मैले 2 वर्ष गरेँ। अनि आम्दा हस्पिटल त्यहाँबाट फेरि मैले अलि राम्रो लाएर आम्दामा 1 वर्ष गरेँ। त्यही अवसरमा मैले अस्ट्रेलिया जाने अवसर पाएँ। अनि उहाँ गएर मैले 1 वर्ष जति अरू अरू नै काम गरेँ, 2 वर्ष चाहिँ नर्सिङ फिल्डमै काम गरेँ। नेपाल आएर फेरि मैले पिआरको लागि अप्लाई गरिराखेको थिएँ। अनि उहाँसँग भेट भयो अनि हाम्रो बिहे भयो।
तपाईँको त पिआर पनि आइसकेको थियो।
आइसकेको थियो म्याम। भेटघाट हुँदा चाहिँ आएको थिएन। अब जब हाम्रो बिहे कुरा जस्तो भेटघाट भएर चिनजान भएपछि लगभग बिहे गर्ने 2 महिना अगाडि चाहिँ पिआर आइसकेको थियो। तर हाम्रो सल्लाह भइसकेको थियो हामी बाहिर नजाने, नेपालमै केही गर्ने भन्ने चाहिँ सल्लाह भइसकेको थियो।
त्यस पछाडि चाहिँ आर्टिस्ट बन्छु भन्ने कुरो अघि भनिहाल्नुभयो, उहाँलाई सघाउँदा सघाउँदै जुन तरिकाले तपाईँले गर्नुभयो, तपाईँले चाहिँ आफ्नो बनाएर बेच्छु भनेर जब सोच्नुभयो होइन, जब निर्णय गर्नुभयो, अनि उहाँलाई सघाउँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो र आफ्नो बनाउँदा छुट्टै बनाउँदा चाहिँ के गर्नुभयो त तपाईँले?
हजुर हजुर। उहाँलाई सघाउँदा चाहिँ मैले जस्तो ग्यालेरीहरूमा पेन्टिङहरू लाने अनि उहाँलाई चाहिने मटेरियलहरू चाहिँ ल्याइदिने सबै काम मैले गर्थेँ। अनि बिजनेस अब जुन ठाउँबाट अर्डर आउँछ पुर्याउने त्यस्तो काम गर्थेँ। अनि घरमा चाहिँ उहाँलाई सघाउँथेँ पनि। अब धेरै अर्डर आउँदा बिजी अनि बिचरा जस्तो लाग्थ्यो हस्बेन्डलाई, कति काम गर्नु, म पनि काम नभएको मान्छे, अनि सघाउँथेँ। अनि सघाउँदाखेरि
अनि तपाईँले त्यतिखेर आफ्नो जागिर चाहिँ गर्नु भएन, त्यो स्टाफ नर्सको चाहिँ काम गर्नु भएन,
गरिएन म्याम। म नेपाल आएपछि मलाई त्यहाँ अलि धेरै कमाएको बानी भएको अस्ट्रेलियामा, नेपाल आएर मलाई त्यति काम गरौँ जस्तो लाग्यो, थोरै पैसा पनि लागेको थियो।
थोरै थोरै पैसा जस्तो लाग्यो।
अनि धेरै ठाउँबाट आउनु भनेर पनि डाकिराख्नु भएको थियो हस्पिटलहरूमा। अनि उहाँले चाहिँ हामीले बिजनेस सम्हाल्नुपर्छ अनि काम गऱ्यो भने बिजनेस गर्न गाह्रो हुन्छ भन्नुभयो। अनि ठिकै छ म यही सम्हाल्छु भनेर उहाँको नै कुरा नै मानेर गरिराखेँ। अनि सजिलो सजिलो कामहरू सघाउँथेँ सुरुमा। आर्टमा धेरै काम हुन्छ गर्नुपर्ने, त्यो एट्याच गरेको निकाल्ने अनि सानो सानो कलरहरू लगाउने कामहरू चाहिँ मैले गर्थेँ। सघाउँदा सघाउँदा मैले चाहिँ
भनेपछि उहाँले गरेकै पेन्टिङमा तपाईँ उहाँलाई सघाउनको लागि चाहिँ आफूले पनि त्यसमा भनौँ न सानातिना कामहरू चाहिँ तपाईँले हेरिदिनुहुन्थ्यो।
हजुर उहाँले अन्तर्राष्ट्रिय स्तरमै पठाउने सामानमा मैले चाहिँ सजिलो काम जस्तो मैले गर्न सक्ने चाहिँ त्यसमा चाहिँ एउटा प्रे फ्ल्याग हुन्छ क्या म्याम, जस्तो स्तूपामा प्रे फ्ल्याग राख्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले राख्ने काम। मलाई उहाँले गरेको काम दिनभरि नै लाग्थ्यो कि त्यो प्रे फ्ल्यागहरू राख्नलाई दिनभरि नै मलाई काम बिजी नै हुन्थ्यो।
त्यही पनि अनि मैले पछि चाहिँ सबैले वाह उहाँ त आर्टिस्ट कस्तो राम्रो पेन्टिङ भनेर एप्रिसिएट गरेको देखेर म पनि आफ्नै सिग्नेचरको निकाल्यो भने म पनि त आर्टिस्ट बन्छु होला, गर्न सक्छु भन्ने मेरो आत्मबल त्यहाँबाट बढेर आयो। अनि मैले गर्न लाएँ। गर्दा गर्दा राम्रो उहाँले पनि एकदम सपोर्ट गर्नुभयो, तिम्रो राम्रो बनाएको छ, तिमी गर, तिम्रो आफ्नै सिग्नेचरको निकाल, कहाँ कहाँ मिलाएको छैन म गाइड गर्छु भन्नुभयो। अनि हुन्छ म गर्दै जान्छु भनेर त्यसरी गर्दै आएँ, सफल पनि भयो।
पहिलो तपाईँले आर्ट बनाउनु भयो नि, त्यो चाहिँ के बनाउनु भएको थियो त तपाईँले?
हजुर। अब ल्यान्डस्केपको जुन हाम्रो मार्केटमा डिमान्ड छ धेरै चाहिँ उहाँको मैले उ गर्दाखेरि आर्टहरू बेच्दाखेरि कुन डिमान्ड आउँछ, कस्तो खालको डिमान्ड आउँछ मलाई सबै थाहा थियो कि। अनि यस्तो खालको डिमान्ड चाहिँ धेरै आउँदो रहेछ, यसको पैसा पनि अलि धेरै आउँदो रहेछ भन्ने थाहा थियो। भिलेजहरूको चाहिँ धेरै अलिकति बनायो कि बिकिहाल्ने के, अनि बढी डिमान्ड।
बढी डिमान्ड छ त्यसको।
म चाहिँ भिलेज मात्रै सिक्छु, म भिलेज नेपालको टिपिकल भिलेज गर्छु भन्ने सोचेँ, त्यो मात्रै सिक्छु भनेर सिकेँ। अनि पछि बिस्तारै बिस्तारै अब अरू ट्रेकरहरूको सबै काम थप्दै थप्दै मैले सुधार गर्दै गएँ अनि राम्रो पनि भयो।
चाहिँ उहाँले त जसरी 800 रुपियाँमा बेचेँ भनेर भन्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो पहिलो पेन्टिङ चाहिँ कहाँ बेच्नु भयो है?
पहिलो पेन्टिङ चाहिँ मैले त्यस्तै 1100मा बेचेको थिएँ म्याम।
तपाईँले बनाएको त धेरै वर्ष पछाडि उहाँले बनाउनु भयो
हजुर
हजुर
नि होइन?
हजुर।
हजुर
मैले बनाएको पेन्टिङ पनि म बेच्न सक्ने रहेछु भन्ने।
दिने ग्यालरीमा चाहिँ मैले त्यसरी 1100मा बेचेँ। अनि पछि उहाँहरूले फेरि मगाउनु भयो, अनि त्यसरी नै गर्दै गयौँ। त्यसपछि हाम्रो कोभिड सुरु भयो। उहाँ चाहिँ एक दिन पनि बस्नु भएन कि कोभिडको टाइममा, काम गरे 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 गर्नुभयो। अब कोभिड आउँदैछ, हामीले मटेरियलहरू टन्नै मगाउनु पर्छ भनेर लगभग 100 मिटर जति हामीले क्यानभास मगाइसकेका थियौँ। अनि चाहिने कलरहरू पनि धेरै नै मगाएको थियौँ कि, कार्टुनै मगाएको थियौँ, लगभग 30-40वटा बोतल मगाइसकेका थियौँ, त्यो आधा आधा लिटरको बट्टामा आउँछ। अनि उहाँले काम गरे गरे गर्नुभयो, म चाहिँ काम गरिनँ। बच्चा बच्ची पनि छन्। पहिला त धेरै काम गर्थेँ, त्यति बेला चाहिँ कहाँ बेच्नु भनेर त्यो सोचेर म त्यतिकै बसेँ। त्यसपछि कोभिड पछि चाहिँ अब हामीले नेपाली मार्केट हेरौँ, अब विदेशी त आएन, हामीले पहिला चाहिँ इन्टरनेसनल मार्केट मात्रै पठाइराख्थ्यौँ कि, अनि जस्तो ग्यालेरीहरूमा दिने अनि धेरै धेरै पिसहरू दिने गर्थ्यौँ। अब हामीले नेपाल मार्केट हेरौँ भनेर मैले
भनेपछि तपाईँले बनाएको आर्टलाई सुरुका समयमा बजार दिने काम चाहिँ उहाँले गर्नुभएको थियो।
हजुर हजुर। अब जस्तो ग्यालेरीमा यति डिमान्ड भयो भनेपछि म पनि पुग्थेँ त्यहाँ। अब अर्डर चाहिँ यति पिस बनाइदिनु, यति पिस बनाइदिनु भनेर विभिन्न खालका ग्यालेरीबाट आउँथ्यो अर्डरहरू। त्यो चाहिँ पुऱ्याउनको लागि म स्वयं जान्थेँ। अनि हाम्रो चाहिँ कस्तो थियो भन्दा अर्को थप कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो घरमा चाहिँ अब जस्तो हाम्रो ग्यालेरी मात्र थिएन नि त, प्रायः जसो अब हाम्रो चाहिँ रेगुलर कस्टमर अनि पर्सनल कस्टमरहरू पनि हामीसँग थियो क्या आबद्ध, जस्तो स्वदेशी चाहे विदेशी हाम्रो घरमै चाहिँ आउनुहुन्थ्यो, उहाँ भिजिट गर्नुहुन्थ्यो।
विदेशी चाहिँ कहाँ कहाँबाट आउनुहुन्थ्यो?
प्रायः जसो अब युएस, स्विजरल्यान्ड, चाइना होइन, अब अस्ट्रेलिया, अब प्रायः जसो आइरहनुहुन्थ्यो।
कोरियाबाट आउनुभएको थियो।
कोरियाबाट पनि आउनुहुन्थ्यो प्रायः होइन, अब आउनुहुन्थ्यो, घरबाटै पनि लानुहुन्थ्यो। मेरो चाहिँ अब भन्नाले ग्यालेरी मात्र उहाँसँग मात्र सम्बन्धित भएर म काम चाहिँ गर्ने थिएन। मेरो आफ्नो पनि थियो, मिसेसको आफ्नो छुट्टै छँदैछ होइन।
एउटा पेन्टिङ बनाउनको लागि न्यूनतम कति समय लाग्दो रहेछ? त्यो आर्टिस्टमा भर पर्ने कुरा हो कि?
अब यसमा कतिको लगाम दिएको छौँ हामीमा पनि डिपेन्ड हुन्छ। अब जस्तो भर्खर भर्खर सिक्दै गरेको मान्छेलाई दिन पनि लाग्न सक्छ, हप्ता पनि लाग्न सक्छ होइन। जस्तो अब हामी अब अलिकति प्रोफेसनल, अब अलिकति आर्टिस्टहरूले गर्नुपर्ने त्यसलाई घन्टा पनि ल्याउन सक्लान् होइन। अब मेरो लागि चाहिँ टाइम भन्नाले यति टाइम उति टाइम भन्ने अहिलेसम्म चाहिँ मैले त्यसलाई मापन गरिरहेको छैन होइन, गरेको पनि छैन। अब कुनै एकदम राम्रो खालको राम्रो हाई क्वालिटी एकदम डिटेल्समा काम गर्नु पऱ्यो भने डिटेल दिएर काम गर्नु पऱ्यो भने त्यो चाहिँ अब वर्षौँ दिन पनि लाग्छ। जुन चाहिँ मेरो पेन्टिङ एउटा पेन्टिङ गर्नलाई लगभग लगभग एक वर्ष लगाएको पेन्टिङहरू पनि छन्। अब कुनै कुनै चाहिँ अब सामान्य होइन, सामान्य कन्सेप्ट बनायो, अब तयार बनाएर सामान्य स्केच गऱ्यो भने त्यो घन्टामा पनि सिद्धिन्छ म्याम।
अनि त्यो एक वर्ष लगाएर बनाएको पेन्टिङलाई चाहिँ तपाईँले बिक्री गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन म्याम, त्यो चाहिँ आर्ट एक्जिबिसन, त्यसले चाहिँ बुकलेट ल्याएर इन्टरनेसनलाइज गर्ने भन्ने बसेको छु।
एउटा पेन्टिङ चाहिँ तपाईँले न्यूनतम, अब सुरुको त भनिहाल्नुभयो 800 रुपियाँ, तर अहिले पनि तपाईँले न्यूनतम र अधिकतम कतिसम्म एउटा पेन्टिङ बेच्नु भएको छ?
हजुर, हरेक कलाप्रेमीहरूलाई चाहिँ प्रत्येक घर घरमा चाहिँ आफ्नो इच्छाअनुसारको भनौँ न एउटा पेन्टिङ एउटा झुन्ड्याउँ सजाउँ भन्ने टाइपको हुन्छ नि त। त्यो टाइपको हिसाबले हेऱ्यो भने चाहिँ मैले एकदम थोरै पैसाबाट जस्तो 5,000बाट स्टार्ट गरेर अब लाखौँसम्मको पेन्टिङहरू छ, जुन चाहिँ मैले 5,000बाट 1.5 लाखसम्मको पेन्टिङ पनि बेचेको छु मैले।
तपाईँले चाहिँ आफ्नो अधिकतम कतिसम्ममा बेच्नु भएको छ?
मैले चाहिँ अब सानो सानो गर्छु, मैले खासमा ठुलो गर्दिनँ। मैले सानोमा 14, 34 भनेपछि 16, 36सम्मको साइजमा बनाएको छु।
साइजमा बनाउनुहुन्छ
मैले 9,000सम्म बेचेको छु म्याम एउटा म्याक्सिमम्।
म्याक्सिमम, होइन?
मिनिमम चाहिँ अब अहिले त मैले यस्तो गरेको छु, सानो स्ट्यान्डमा सानो सानो पेन्टिङ गर्छु, त्यो चाहिँ अब गिफ्ट दिनलाई मिनी क्यानभासमा, अनि त्यो चाहिँ एकदम राम्रो डिमान्ड छ म्याम।
त्यो मिनी क्यानभासहरूमा
मैले चाहिँ मार्केट हेरेर गर्छु कि म चाहिँ कस्तो व्यापारी जस्तै हिसाबले काम गरिरहेको छु अहिले, अनि त्यो मार्केटमा कस्तो डिमान्ड आउँछ त्यस्तै खालको गर्छु। अनि उद्यमी घरमा चाहिँ कस्तो हजुर, त्यहाँबाट शोभा घिमिरे म्याम र दिपक सरले मलाई राम्रो प्लेटफर्म दिनुभएको छ।
तपाईँले उद्यमी घरमा पनि राख्नु भएको छ आफ्नो पेन्टिङहरू, मैले अस्ति हेरेको थिएँ।
त्यहाँ हामी साझेदारीमा हामीले गरिरहेका छौँ, हाम्रो आर्टहरू त्यहाँ छ। मैले चाहिँ त्यहाँबाट धेरै अवसरहरू पनि पाएँ। दिपक सरले के भन्नुभयो भने सानो मिनी क्यानभासमा, मैले पहिला ठुलोमा मात्रै गर्थेँ, अनि म्याम सरले सानो क्यानभासमा गरौँ म्याम, एकदम राम्रो डिमान्ड हुन्छ भन्नुभयो। अनि मैले यति सानोमा के गर्नु र जस्तो लागेको थियो। अनि त्यहाँ चाहिँ धेरै बाहिर जाने मान्छेहरू आउनुहुन्छ नेपाली प्रोडक्टहरू लिनलाई। उहाँहरूले चाहिँ बाहिर जाँदा गिफ्ट दिन कम पैसाको, फेरि आर्ट फेरि नेपालको रिप्रेजेन्ट गर्ने खालको बनाउँछु नि त, गाउँघर अनि डोको बोकेको अनि याकहरू हिँडेको त्यस्तो बनाउँछु। अनि त्यहाँ चाहिँ सरले मिनीमा बनाउनु म्याम राम्रो बिक्छ भन्नुभयो। अनि मैले ट्राई गरेँ, फेरि धेरै अर्डर आयो त्यसमा पनि मिनी क्यानभासमा।
त्यो मिनी बनाउँदाखेरि चाहिँ एउटा कतिमा बेच्नुहुन्छ त नि?
मैले 500देखि सुरु गरेको छु। जर्मनबाट अर्डर आयो, लगभग 200 पिस जति जर्मन लानुभयो उद्यमी घरबाटै, सानो सानो। अनि फेरि टोकन अफ लभको लागि पनि त्यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, अस्ट्रेलिया, जापान, अमेरिका त झन् लगे कि त्यहाँ एउटा होटेलमा राख्नुभयो अरे।
अस्ट्रेलिया।
अनि राख्ने बित्तिकै कति 5000 नेपाली जतिमा बिक्री भयो भन्नुहुन्थ्यो। मैले त्यो सानो 1000मा राखेको थिएँ, सानो चाहिँ अलि सानो 500मा राखेको छु उद्यमी घरमा, अनि अलि ठुलो चाहिँ 1000मा।
त्यो सानो।
त्यहाँबाट राम्रो त्यो मिनी चाहिँ जे होस् मलाई कामै धेरै भयो, ऊ आइराखेको छ कि त्यो मिनी क्यानभासले पनि, त्यो चाहिँ चाँडै पनि हुन्छ गर्नलाई अनि सजिलो पनि छ मलाई।
अब कुनै पनि व्यक्तिले जस्तो म आर्टिस्ट बन्छु भनेर कसैको हुन्छ नि इच्छा छ, अब उसँग स्किल छैन, उसलाई थाहा छैन भनेपछि त्यसलाई कसरी गाइड गर्न सकिन्छ?
यो कलाकृति जो अब गर्न चाहने इच्छुक व्यक्तित्वहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तो गर्ने मन छ तर प्लेटफर्म छैन, अब के सिक्ने मन छ अब कुनै इन्स्टिच्युट थाहा छैन भने उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि जस्तो अब धेरै ठाउँमा इन्स्टिच्युटहरू पनि खोलिएका छन् होइन, आर्ट नै पढाइ हुने, आर्ट नै चाहिँ हजुरको चाहिँ ट्रेनिङहरू दिने त्यो इन्स्टिच्युटहरू पनि छ होइन। त्यसमा गएर हामीले क्लास लिन पनि सकियो होइन। त्यो क्लास लिन सकिएपछि अब कतिपय इन्स्टिच्युट त्यस्तो छन् कि जुन चाहिँ आर्ट सिकाउने पनि र उहाँहरूको आर्ट एकदम राम्रो पनि उहाँहरूले त्यसलाई पैसामा कन्भर्ट गरेर आर्टलाई बेचेर भनौँ न बेचेर त्यसलाई पैसामा यति मूल्यमा किनेर चाहिँ उहाँहरूलाई त्यो भुक्तानी दिने पनि ठाउँहरू थुप्रो छन् र उहाँहरूले त्यो ठाउँमा गएर सम्बन्धित ठाउँमा गएर चाहिँ एउटा कुनै शिक्षा लिएर ग्रहण पनि गर्न सकिन्छ। आफूले चाहिँ अब भनौँ न अब आफूले सिक्यो, अब पछि आएर राम्रो हुँदै गएपछि आफैले चाहिँ एउटा बिजनेस साइड एउटा बिजनेस गरे पनि राम्रै हुन्छ जस्तो लाग्छ।
तपाईँले चाहिँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न? जस्तो इन्स्टिच्युट जस्तो तपाईँले कतै पढाउने काम अथवा आफैले पनि हुन्छ नि सिकाउने काम गर्नुभएको छ कि छैन?
हजुर हजुर। यस पहिला पहिला सिकाउँछु भन्ने चाहिँ रहर चाहिँ लाग्थ्यो होइन। अब किन भन्दाखेरि मबाट एउटा कुनै राम्रो प्रोडक्ट निक्ल्यो भने त्यसको हाम्रो कन्ट्रिब्युसन एउटा भनौँ न जो व्यक्तिमा गऱ्यौँ भने उहाँले पछिसम्म सम्झिनुहुन्छ भन्ने चाहिँ मैले सोच लाग्थ्यो। हिजोआज चाहिँ पछि चाहिँ के भन्दाखेरि अब अहिले आएर चाहिँ मैले सकिनँ, किन भन्दाखेरि पहिला त सिकाएको पनि हो होइन। अब अहिले चाहिँ किन नसकिँदा डिमान्ड बढी भयो क्या, अर्डरहरू बढी भयो, डिमान्ड बढी भएपछि मैले आफ्नै डिमान्ड अर्डरलाई नै टाइम दिन नसक्ने अवस्थामा भएर म ट्रेनिङ चाहिँ दिएन।
महिनामा कतिवटा जस्तो हुन्छ नि बेच्ने अथवा आय आर्जनको हिसाबले मासिक रूपमा आम्दानी?
मासिक रूपमा आम्दानी चाहिँ अब भनौँ न अब त्यही हो 2-3 लाख जति हुन्छ हाम्रो दुईजनाको।
मासिक,
हजुर हजुर। अब त्योभन्दा माथि पनि बढ्न सक्ला, अब थोरैमा चाहिँ दुई जति चाहिँ हाम्रो मजाले राम्रै हुन्छ न्यूनतम
हजुर, न्यूनतम पनि। कुनै बेला तपाईँको एक्सपिरियन्स धेरै राम्रो पनि महिनामा बेचेको अनुभव चाहिँ छ तपाईँसँग?
छ म्याम। पहिला म बरु एक्लै हुँदाखेरि अब भनौँ न एक्लै काम गर्दाखेरि चाहिँ पेन्टिङ गर्दाखेरि मैले 3 देखिको 5 लाखसम्म कमाउँथेँ महिनामा।
अहिले चाहिँ उहाँले सघाउन थाल्नुभयो।
हजुर हजुर, उहाँले सघाउनु थाल्नुभयो। फेरि उहाँको सघाएपछि के भन्दाखेरि अब मैले रेस्ट पनि पाएँ नि त, अब सधैँ पैसै पैसा पैसै पैसा भन्ने पनि मेरो मानसिकता भएन। अनि अर्डर चाहिँ नआउने होइन म्याम, अहिले पनि आउँछन्, अब कमाइको हिसाबले राम्रै हुन्थ्यो होला, तर पहिला जस्तो अब पैसाको लागि नडुल्नु।
हाम्रो दर्शकहरूको लागि यहाँहरूको तर्फबाट केही म्यासेज छ, केही हुन्छ नि सल्लाह सुझावहरू छन् भनेदेखि?
देश विदेशमा रहनु भएको सम्पूर्ण कलाप्रेमीहरूले सपोर्ट गर्नुहुन्छ। एकजना आउनुहुन्छ, अर्कोलाई पठाउनुहुन्छ, साराज आर्टमा जानु, यसरी कला त्यहाँ भन्या जस्तो पाइन्छ भनेर त्यसरी पठाउनुहुन्छ। हामीलाई सपोर्ट गर्ने सम्पूर्ण हाम्रो आर्ट लभरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कलाकृति यदि हजुरले मन पराउनुहुन्छ भने कला एकदम महँगो हुन्छ होइन, अब हामीले राख्नै सक्दैनौँ, हामीले भनौँ न हामीले घरमा राख्ने मन छ तर सक्दैनौँ भन्ने जो कोही हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ अब हाम्रो आर्ट ग्यालेरीमा भिजिट गर्न सक्नुहुनेछ। जुन चाहिँ साराज आर्ट चाङथाली पाइनट्याङ्की भनिन्छ। आउटलेटको लागि चाहिँ हाम्रो उद्यमी घर पनि छ होइन, जहाँ गएर चाहिँ हजुरहरूले हाम्रो कलाकृतिहरूलाई हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हाम्रो नोमिनल भनौँ न थोरै पैसाबाट माथिसम्म छ, जुन चाहिँ हजुरले आफ्नो इच्छाअनुसारको आफ्नो गच्छेअनुसारको पेन्टिङ चोइस गर्न सक्नुहुनेछ। कोही पनि व्यक्ति अब जस्तो भनौँ न अब यो आर्टमा लागेर चाहिँ अब पैसा कमाउन सर्भाइभ हुन गाह्रो हुन्छ भन्ने मान्छेहरूलाई के भन्न चाहन्छु भन्दा उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ पेन्टिङ फिल्डमा चाहिँ भनौँ न आर्टको धेरै राम्रो स्कोप छ, चाहे नेसनल होस् चाहे इन्टरनेसनल होस् क्या। जस आफूमा चाहिँ प्यासन चाहिँ हुनु पऱ्यो होइन, डेडिकेसन हुनु पऱ्यो होइन, डिभोटेड भएर लाग्नु पऱ्यो। काम अब आज आर्ट गऱ्यो, आज राम्रो भएन है, यो त अलि गाह्रो काम रहेछ, अब यो चाहिँ फिल्ड छोड्ने भन्ने जुनसुकै कामलाई पनि लगाम चाहिँ दिनुपर्छ होइन। अब त्यो नभइकन चाहिँ हामी गर्नु जो कोही सिक्न चाहनुहुन्छ, यदि यो फिल्डमा लाग्न चाहनुहुन्छ, यसको धेरै राम्रो स्कोप छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यहाँहरूले यहाँसम्म आएर आफ्ना अनुभवहरू साझा गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
म्यामलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि हृदयको धन्यवाद।
दर्शकवृन्द, आजको सफल इलमको समय यहीँ सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीसँग हामी कुराकानी गर्ने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।